हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, मेरो नाम हो अशोक प्रसाद चौधरी। तपाईलाई आज एउटा मेसिन देखाउँदैछौँ, चल्ला कोरल्ने मेसिन यानि कि इन्क्युबेटर। यसलाई ह्याचरीको रूपमा पनि बुझ्ने गरिन्छ, पोल्ट्री ह्याचरी भनेर बुझ्न सक्नुहुन्छ हैन। र यस च्यानलमा हामीले यस्तै खालका विभिन्न किसिमका भिडियोहरू, पोल्ट्री सँगसँगै इन्क्युबेटर, ह्याचरी मेसिनहरू रिपेयर गर्दै गरेका, पार्ट्सहरू पठाउँदै गरेका हैन, हामीले पार्ट्सहरू पनि सेल गर्छौँ, मेसिनहरू त भइ नै हाल्यो र सर्भिस पनि दिन्छौँ। र आज यो मेसिन देखाउँदैछौँ, तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ, एकदमै चिटिक्क बनाउने कोसिस गरेका छौँ र के कस्तो छ, कहाँ जाँदैछ भनेर तपाईँले जान्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ हिमाल पारीको जिल्ला भनेर जुन छ नि, मनाङ मुस्ताङ भनेर बुझ्नुहुन्छ नि, हो त्यो जिल्ला अन्तर्गत मनाङ चाहिँ मैले पठाउँदैछु होइन। उहाँले चाहिँ दसैँ ताका नै अर्डर गर्नुभएको थियो, व्यस्तताले बल्ल बल्ल बनाउन सकियो र त्यही आधारले अब हिमाल पारीको जिल्ला यानि कि हिउँ परिराख्ने ठाउँ होइन, हिउँदमा त हिउँ परि नै हाल्छ, त्यस्तो ठाउँमा यानि कि अत्याधिक चिसो भएको भौगोलिक अवस्थामा पनि चल्ला कोरल्न चाहिँ सकिन्छ है, मेसिनबाट सकिन्छ है, र व्यावसायिक उत्पादन लिन सकिन्छ भनेर चाहिँ यो भिडियोले प्रस्ट्याउँछ। तपाईँलाई मैले यो मेसिनको बारेमा देखाउँदैछु। एकदमै हामीले राम्रो सिस्टम लगाएका छौँ, किन भन्दाखेरि उहाँले अलिकति खर्च गर्छु है भनेर भनिसकेपछि हामीले त्यो अनुसारले सिस्टम लगाएका छौँ होइन। पछि कुनै पनि बेला दुःख नहोस् भन्ने हिसाबले हामीले यो खालको सिस्टम लगाएर पठाउँदैछौँ। अब सिस्टम भनेको मेन भनेको यो कि कन्ट्रोलर सिस्टम देख्दै हुनुहुन्छ नि होइन, यसलाई चाहिँ कन्ट्रोलर सिस्टम भनिन्छ। यसलाई कसरी चलाउने त्यो पनि मैले जानकारी दिनेछु। र हेर्दाखेरि नै तपाईँले देख्दै हुनुहुन्छ एकदमै स्ट्यान्डर्ड हामीले बनाउने कोसिस गरेका छौँ, फिनिसिङ पनि अत्याधिक राम्रो निकाल्ने कोसिस गरेका छ र झ्याल पनि देख्दै हुनुहुन्छ होइन। यसलाई बत्ती बाल्न अन अफ गर्न पनि सिस्टम छ र यसको विशेषताहरू के कस्तो छ भनेर मैले सबै बताउने छु। सबसे सुरुमा तपाईँलाई ढुक्क गरिहालौँ, यतिको मेसिन राख्यो भने तपाईँलाई वर्षौँ दसौँ वर्ष तपाईँलाई चलाउन सक्नुहुन्छ कि। सुरुमा चाहिँ लगानी लाग्छ, त्यसपछि तपाईँले चलाउँदाखेरि तपाईँलाई त्यस्तो खालको समस्या हत्तपत्ती आउँदैन भनेर नै यो खालको सिस्टमहरू हामीले लगाएका छौँ। र विशेष गरेर यो खालको सिस्टम चाहिँ ठुल्ठुला मेसिन कि हजारभन्दा माथिका क्यापासिटीहरूमा चाहिँ लगाइरहेको हुन्छ अरूले होइन। हामीले चाहिँ यति सानो मेसिन जम्मा यो 120 अन्डाको कुखुराको अन्डा अट्छ, कालिजहरूको अलिकति बढी अट्छ, बट्टैको अझ बढी अट्छ, हाँसको 100वटा हाराहारी अट्छ। विशेष गरेर उहाँले चाहिँ कुखुराको लागि लाँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले तपाईँलाई केही कुराहरू बताउँछु है। एकदमै हामीले हेभी ड्युटी मटेरियल प्रयोग गरेका छौँ कि यो जुन बक्सा देख्दै हुनुहुन्छ नि, यो बक्सा पानीमा भिजे पनि केही फरक पर्दैन, यानि कि वाटर प्रुफ छ र तपाईँले सरसफाइ गर्न अत्याधिक सजिलो छ। तपाईँले पानी लगाएर यसलाई पुछ्नुभयो भने पनि त्यस्तो फरक पार्दैन, त्यो हिसाबको छ। यो सरसफाइ चाहिँ किन गर्नुपर्छ भन्दाखेरि हरेकचोटि ह्याच गर्दाखेरि हरेक लटमा तपाईँले सरसफाइ गरिदिनु भयो भने सङ्क्रमण हुन पाउँदैन, अझ राम्रो चल्ला निक्लिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। लागौँ अब मैले यो सिस्टमहरू देखाउँदैछु। अब तपाईँले सुरुमा कि यसरी एमसिबी अफ गरेर पनि चलाउन सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा फ्यानको लागि छुट्टै छ, यहाँ तपाईँले देख्दै हुनुहुन्छ फ्यानको लागि ग्रिन छ, कोही बेला रेडमै पनि आउँछ स्विच। यो चाहिँ लाइटको लागि हो, लाइटको लागि तपाईँले एमसिबी झारे पनि लाइट र फ्यान चलाउन सक्नुहुन्छ होइन। र त्यस्तै अन्डा ह्यान्डलिङ गर्नु पऱ्यो भने एमसिबी झारेर यानि कि अफ गरिदिएर तपाईँले चलाउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा फ्यान पनि अफ गरिदिने है, लाइट मात्रै बालेर यसरी तपाईँले हेर्न वा अन्डाहरू यताउति सार्नु पऱ्यो भने गर्न सक्नुहुन्छ। र विशेष गरेर मान्छेहरूले अटोमेटिक नै खोज्छन्, किन भन्दाखेरि नि अन्डा चलाउनु पर्दैन, धेरै सजिलो हुन्छ भन्ने हिसाबले हो। र यो तपाईँले देख्दै हुनुहुन्छ, मैले अब खोलेर तपाईँलाई देखाउँछु पहिले, अनि त्यसपछि बाँकी कुराहरू गर्नेछु। यो एकदमै हेभी ड्युटी मटेरियल प्रयोग गरिएको छ, ए तपाईँले देख्दै हुनुहुन्छ होइन यो खालको। र हामीले यसलाई सिल पनि गरेका छौँ, ह्युमिडिटीहरू त्यस्तो उडिहाल्दैन, तपाईँलाई पानी बारम्बार थपिराख्नु पर्दैन, यानि कि आर्द्रता सजिलै मेन्टेन हुन्छ कि सानो मेसिनमा पनि आर्द्रता सजिलै मेन्टेन गर्न सकिन्छ। त्यो चाहिँ पोख्त टेक्निसियनले बनाएको मेसिन, डिजाइन गरेको मेसिनमा चाहिँ भर पर्छ होइन। होइन भने आफूले बनाउँदाखेरि आर्द्रताहरू मेन्टेन गर्न सकिँदैन, गाह्रो हुन्छ, त्यो खालका जिज्ञासाहरू आइरहेको हुन्छ। र त्यस्तो अवस्थामा तपाईँले देख्दै हुनुहुन्छ अब भित्रको पोर्सनमा हैन के के छ। जम्मा यो दुई तल्लाको मेसिन छ कि सानो चिटिक्क सानो ठाउँमा अटाउने हिसाबले हामीले बनाएका छौँ। अनि मेसिनको यो डिजाइन चाहिँ हामीले किन दिएका छौँ भनेदेखि तपाईँले नि मेसिनलाई इज्जत गर्नुपर्छ कि एउटा परिवारको सदस्य जस्तै राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यसमा खुट्टाहरू पनि लगाएका छैनौँ। सकेसम्म तपाईँले चाहिँ टेबलमै राख्नुपर्ने हुन्छ। टेबलमा पनि अलिकति केही भाग देख्दै हुनुहुन्छ नि, यो अलिकति बाहिर आउने गरी राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि ढोका खोल्दाखेरि सजिलो होस् भन्ने हिसाबले। तपाईँले माया नगरिदिँदाखेरि हामीले चाहिँ यो डिजाइन गरिदिएका छौँ ताकि तपाईँले राख्दाखेरि टेबलमा राख्नुहुनेछ र सजिलै उभि उभि तपाईँले अन्डाहरू लगाउनु सक्नुहुनेछ, चलाउन सक्नुहुनेछ होइन। त्यो हिसाबले चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ। यता चाहिँ पानीको भाग छ, पानी राख्नु पर्यो भने एउटा भाँडोमा यहाँ पानी राख्न सक्नुहुन्छ, बियरको कपमा वा चक्लेटहरूको डब्बामा पानी राखिदिन सक्नुहुन्छ होइन। अनि त्यसपछि पानी कति राख्ने के राख्ने म यो कन्ट्रोलर सिस्टम देखाउँदै गर्दाखेरि भन्नेछु। सुरुमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसमा चाहिँ heater system plus bulb system बनाएको छौँ। हिटर चाहिँ किन भन्दाखेरि सरी, हिटर चाहिँ तपाईँलाई हतपति जल्दैन, बल्ब कहिलेकाहीँ जल्यो भने तपाईँले फेर्न सक्नुहुन्छ। हामीले अब हिमाली जिल्लामा पठाउँदै गर्दाखेरि दुई तिनवटा चाहिँ एक्स्ट्रा दिएर पठाइदिन्छौँ, तपाईँले थप एक्स्ट्रा राख्न सक्नुहुन्छ है आफ्नो पाएक परे अनुसार। एकदमै फ्यानहरू पनि सर्कुलेसनको लागि एकदमै भरपूर्ण रूपमा हामीले राखेका छौँ, जति पर्याप्त रूपमा चाहिन्छ त्यति नै राखेका छौँ। र दुई स्टेप छ यसमा, तपाईँले दुई स्टेप दुई खण्डको देख्दै हुनुहुन्छ, दुई खण्डको होइन। मैले तपाईँलाई यहाँ यस्तो खालको लक चाहिँ प्रोभाइड गरेको छु। यो खालको लक यसरी बिस्तारै दुई हातले, एक हातले माथि र तल समातेर तान्नुपर्ने हुन्छ। र दुई खण्ड, मैले जहिले पनि यसलाई पहिलो तल्ला भन्छु, यसलाई दोस्रो तल्ला भन्छु होइन। र पहिलो तल्लामा अब अन्डा लगाउँदाखेरि कसरी लगाउने, कति अन्डा अटाउन सकिन्छ भन्ने जिज्ञासामा तपाईँलाई मैले जानकारी गराउँदैछु। सुरुमा अन्डा लगाउने हो भने जस्तो यसमा लगाउने हो कि है, यसमा रेगुलर रूपमा आउटपुट लिन सक्नुहुन्छ। किन भन्दाखेरि नि सुरुमा 50-60वटा अन्डा छ भने यसमा लगाइदिने होइन। यसमा भएको अन्डा है अब एक हप्तामा हुन्छ भने त्यसलाई चाहिँ तल सारिदिने कि, यसरी तल सारिदिन सक्नुहुन्छ नि त। यसको ठाउँमा यसमा तल्लो तल्लामा यानि कि पहिलो तल्लामा तपाईँले यहाँ भएको अन्डालाई यसमा सिफ्ट गरिदिनु भयो भने यहाँ फेरि माथि तपाईँले यहाँ माथि अर्को नयाँ लटको अन्डा राख्न पाउनुहुन्छ होइन, नयाँ लटको अन्डा राख्न पाउनुहुन्छ। अनि तपाईँले के बुझ्नुपर्छ भने जस्तो यसमा अन्डा तयार भइसक्यो, 18 दिन राखिसक्नुभयो है, तपाईँले अन्डा यसमा 18 दिनसम्म राखिसक्नुभयो, अन्डाहरूमा भ्रूण पलाएको छ कि छैन भनेर तपाईँले रेगुलर रूपमा चेक गर्न सक्नुहुन्छ। 2-4 दिन 4 दिनको अन्तरालमा चेक गर्नुभयो भने पनि हुन्छ। र यसरी 18 दिनसम्म यो दोस्रो तल्लामा राखिसकेको 18 दिनसम्मको अन्डा यो जालीवालामा सारिदिनु पर्ने हुन्छ कि तपाईँले होइन, यो जालीवालामा सारिदिनु पर्ने हुन्छ। र यो निक्लिसकेपछि यसको अन्डा जब तल सार्ने बेला हुन्छ 18 दिन पश्चात फेरि यसमा सारिदिन सक्नुहुन्छ र यसमा रेगुलर यसमा अन्डाको चल्लाहरू चाहिँ आउटपुट लिन सक्नुहुन्छ होइन। अनि एउटा कहिलेकाहीँ चाहिँ अब एक्स्ट्रा भयो भने तपाईँले रोलर राम्रोसँग सुरक्षितसँग राख्नुहोला। अनि त्यस्तै यो जाली जियो सिन्थेटिक जाली हो, हामीले यो काठको बनाएको छौँ। यो घाम पानीले हतपति खाँदैन यो काठ होइन, त्यति बलियो खालको काठ छ। अनि तपाईँले ट्रे पनि देख्न सक्नुहुन्छ, फिनिसिङदेखि लिएर बलियोपना सबै चिज राम्रो छ। र यसमा तपाईँले बट्टै, कुखुरा, कालिज, हाँस जेको अन्डा लगाए पनि, चल्ला लगाए पनि तपाईँलाई अप्ठ्यारो गर्दैन। किन भन्दाखेरि यसको जालीहरू पुवाल सानो सानो छ होइन, खुट्टा सजिलै ठिक ठाउँमा बस्छ र त्यसरी चिप्लिन पाउँदैन, अपाङ्ग हुन पाउँदैन। अनि अर्को कुरा, अब अटोमेटिक मेसिनमा के प्रब्लम आउँछ भनेर पनि मैले तपाईँलाई सानो जानकारी गराइदिइहालौँ। अब यस्तो खालको मोडेल, जुन यो मोडेल छ, यो हामीले देखाउँदै गरेको मोडेलमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ 360 डिग्री अन्डा रोटेट गर्छ कि। यहाँ मैले मार्क पनि गरेको छु होइन, तपाईँले अन्डामा पनि मार्क गर्न सक्नुहुन्छ। जहिले पनि अन्डा लगाउँदाखेरि कनेक्सन गर्नु पऱ्यो भने यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यहाँ पनि पिन छ होइन, यहाँ पिन छ, यो पिनमा चाहिँ यो जोड्नु पर्ने हुन्छ। तलको लागि छुट्टै छ, माथिको लागि छुट्टै छ। अब यसमा चल्दै गर्दाखेरि तपाईँले धेरै अन्डा पुरै पुरै 60वटै अन्डा लगाइदिनु भयो भने हेभी लोड हुन आउँछ होइन, 50सम्म चाहिँ ठिकै हुन्छ। 60वटा अन्डा लगाइदिनु भयो भने चल्दै गर्दाखेरि यसमा यो मोटर देख्दै हुनुहुन्छ नि होइन, यो मोटरतिर चाहिँ गियर हुन्छ कि कहिलेकाहीँ गियरमा चाहिँ बढी बल प्रयोग हुन्छ र अलिकति केही समस्या आउन सक्छ, यानि कि फुट्न सक्छ भन्न खोजेको मैले। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यसलाई रिपेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ एक्स्ट्रा दिएर पठाउँदैछु यो मेसिनमा होइन, होइन भने तपाईँले स्थानीय जुक्ति लगाएर चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। डोरीले बाँधेर, प्यारासुटको डोरीले बाँधेर फेभिक्विक लगाएर चाहिँ त्यसलाई फेरि सञ्चालन गर्न सक्नुहुन्छ। राम्रै चल्छ, त्यस्तो बिग्रिहाल्ने कामै नदिने खालको चाहिँ हुँदैन। सिस्टमहरू सबै महँगो आउने भएको कारणले चाहिँ मेसिनको मूल्य महँगो पर्न जान्छ र यो खालको रोलर हाल्दाखेरि सानो ठाउँमा चाहिँ हामीले चिटिक्क बनाउन सकेका हौँ कि। अर्को स्विङवाला मोडेलमा चाहिँ धेरै स्पेस लिन्छ, तर यो स्पेसमा यो मोडेलमा चाहिँ एकदमै सजिलो हुन्छ। अनि कतिपय साथीहरूले के कमेन्ट गर्थ्यो भन्दाखेरि हातले पल्टाउनलाई स्पेस भएन भन्दै हुनुहुन्थ्यो। त्यो चिज हामीले धेरै पहिले नै इम्प्रुभ गरिसकेका छौँ र तपाईँले देख्दै हुनुहुन्छ हातभित्रैसम्म जान्छ होइन, हातभित्रैसम्म लान सक्नुहुन्छ, यसमा नि लान सक्नुहुन्छ, यसमा नि लान सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो गर्दैन। यस्तो सर्लक्क तानेर राख्न मिल्छ है। अनि सरसफाइ गर्नु पऱ्यो भने जस्तो अन्डा यसबाट निक्लिसक्यो भने ब्रसले या त कपडाले सर्लक्क पुछिदिन सक्नुभयो वा फिनेल या डिटोल हालेर त्यो पुछ्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँमा भर पर्यो कसरी सरसफाइ गर्ने भनेर होइन। अनि अब मैले तपाईँलाई सिस्टमहरू देखाउँछु। जस्तो झ्याल त भइ नै हाल्यो होइन, झ्याल भइहाल्यो। तपाईँले यसरी लक गर्न सक्नुहुन्छ, अटोमेटिक मेसिनमा घरिघरि खोल्नु पर्दैन। त्यो पानी को मात्रा यहाँ देखाइहाल्छ सिस्टममा। मैले तपाईँलाई अब गाइड गर्दैछु पानीको मात्रा के कस्तो हुन्छ भनेर। तपाईँले सबसे सुरुमा यसरी यो मल्टिप्लग वा एक्सटेन्सन बोर्ड तपाईँकोमा होला सम्भवतः, त्यस्तो अवस्थामा यो एउटा तार जोड्ने बित्तिकै हुन्छ। र यो मेसिनमा कन्ट्रोलर सिस्टम अन गर्नको लागि चाहिँ यो एमसिबी के है, यो मेन स्विचलाई अन गर्न सक्नुहुन्छ, मेन सर्किट बोर्डलाई अन गर्न सक्नुहुन्छ। र यसरी अन गर्ने बित्तिकै यसरी जानकारी गराउँछ कि ट्याक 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 अलार्म बज्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ हिट 1 हिट 2, त्यसपछि वेट यानि कि पानीको मात्रा भनेको वेट चाहिँ यो अलार्म भनेको चाहिँ म तपाईँलाई जानकारी गराउँछु र कस्ट्युममा किन देखाइरहेको छ त्यो पनि भन्नेछु। जस्तो तपाईँले यो एसभी देख्दै हुनुहुन्छ, एसभी भनेको सेट भ्यालु, हामीले सेट गरेको भ्यालु हो कि होइन, हामीले सेट गरेको भ्यालु हो। यो चाहिँ तापक्रमको हो, डिग्री सेल्सियस 37.7 डिग्री सेल्सियस तापक्रमको हो भने यो पानीको मात्रा देखाएको हो। त्यस्तै सेम यो दुईटा अक्षर पनि माथि छ, योभन्दा ठुलो अक्षरमा छ। यो चाहिँ पिबी भनेको छ, प्रेजेन्ट यानि कि हालको अहिलेको भ्यालु भनेको हो। यो चाहिँ हामीले सेट गरेर हामीलाई यति नै चाहिन्छ भनेर सेट गरेको हो होइन, कमान्ड दिएको भनेको हो कि यो कन्ट्रोलरलाई हामीलाई यति नै चाहियो भनेर 37.7 र 50 चाहियो भनेर भनेको। त्यस्तो अवस्थामा अहिले मेसिनभित्र कति छ त, यति छ कि प्रेजेन्ट भ्यालु भनेको टेम्परेचर यति छ, ह्युमिडिटी यति छ। र अब स्विचहरूको पनि कुरा गरौँ अनि त्यसपछि बेसी कुरा गर्नेछु। अब यहाँ फ्यान जोडिएको छ, यो अन गरिदिनु भयो भने फ्यान चल्छ, यो अन गर्नुभयो भने लाइट चल्छ होइन। लाइट मैले भनेको थिएँ नि तपाईँलाई, लाइट हेर्नलाई यसरी तपाईँले हेर्न सक्नुहुन्छ भनेर। जस्तो अब हामीलाई पानीको मात्रा 45 देखि 55 बिचमा चाहिन्छ। मैले यहाँ 50 सेट गरेको छु र तापक्रम चाहिँ 37.7 डिग्री सेल्सियस सेट गरेको छु होइन। ढोका खोलेको थिएँ अघि देखाउने क्रममा, त्यही भएर चाहिँ पानीको मात्रा 37 मात्रै देखाइरहेको छ। पानी उड्यो नि त तातो होइन, सरी पानीको मात्रा चाहिँ हावामा हुन्छ कि होइन, त्यो हावा चाहिँ तातो हावा चाहिँ हामीले यसरी वाट्टै ढोका खोलिदियौँ भने यहाँ तातो हावामा मनतातो तातो खालको हावामा चाहिँ पानीको मात्रा चाहिँ 81 उडेर जस्तो 37 38 मात्रै देखाइरहेको छ, एकदमै कम छ भनेर भनेको। र टेम्परेचर पनि कम छ कि यो हामीले सेट गरेको भन्दा धेरै नै कम छ यो दुइटैमा, त्यही भएर चाहिँ यो अलार्म बज्या हो भनेर बुझ्नुपर्छ। अनि कस्ट्युम मोडमा चाहिँ हामीले चलाइरहेछौँ, यानि कि हामीले आफैले सेट गरेर चलाइरहेछौँ, त्यही भएर यो कस्ट्युम मोडमा छ। र अब वेटको कुरा आयो, वेट भनेको पानीको मात्रा पुगेन है, यहाँ पानीको फङ्सन पुगेन भनेर चाहिँ यो देखाएको हो। अब ठुल्ठुला मेसिनमा चाहिँ हामीले यो वेटमा नि सिस्टमहरू जोडेर सजिलै पुग्ने मिस्ट मेकर हिटरहरू लगाएर पुगाउँथ्यौँ भने यो सानो मेसिनमा चाहिँ त्यो फङ्सन छैन। किन भन्दाखेरि सानो मेसिनमा सजिलै टेम्परेचर ह्युमिडिटी मेन्टेन हुन्छ, ह्युमिडिटी सजिलै मेन्टेन गर्न सकिन्छ र यसमा हुन्छ पनि। जस्तो अहिले चाहिँ ढोका खोलेको कारणले चाहिँ यो 39 बढ्दैछ, 40 यो किन बढेको त्यो पनि कारण छ। यो फ्यानले चाहिँ, यो फ्यानभित्र छ नि फ्यान, यो फ्यानले चाहिँ हावा तान्छ कि, यहाँ पनि दुलो राखेको छु, यहाँ पनि छ होइन, मैले टालिदिएको छु, आवश्यकता अनुसारले चाहिँ यो खोल्न सकियो। अनि त्यस्तो अवस्थामा चाहिँ यो वेट चलेको हो। 50 को अराउन्ड पुग्यो भने, 45-50 को अराउन्ड पुग्यो भने यो वेटको इन्डिकेटर बन्द हुन्छ। र अब हिट 1 हिट 2 को कुरा गरौँ, हिट 1 हिट 2 को कुरा गरौँ है त। हिट 1 हिट 2 को कुरा गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि हिट 1 र हिट 2 दुईटा हिटर, एउटामा बल्ब र एउटामा हिटर जोडेका छौँ, जसले गर्दाखेरि दुइटै अन हुन्छ कि, इनिसियली दुइटै अन हुन्छ। किन भन्दाखेरि नि सुरुमा तातो कम छ नि त, भित्र चिसै छ। यहाँ मैले अघि मेसिन चलाइरहेको थिएँ, 20-22 कति देखाइरहेको थियो होइन। काठमाडौँको टेम्परेचर चाहिँ झन्डै अहिले 6-7, 7-8 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तो अवस्थामा चल्दै गर्दाखेरि सुरुमा चलाउने बित्तिकै चाहिँ टेम्परेचर कम हुन्छ र कम हुने बित्तिकै यो कम देखाउँछ कि मेसिनको टेम्परेचर कम छ भित्र भनेर देखाउँछ। त्यस्तो अवस्थामा चाहिँ हिट 1 हिट 2 यानि कि हिटर र बल्ब दुइटै चलेको कारणले यो इन्डिकेटर बलेको हो भनेर बुझ्नु पर्यो। साथीहरू, अब तपाईँले देख्दै हुनुहुन्छ तापक्रम पनि बढ्दैछ, आर्द्रता पनि बढ्दैछ, बिस्तारै आर्द्रता त्यहाँ मेन्टेन भइहाल्छ होइन। यस्तो अवस्थामा अब पानी लगाउनु पर्छ कि पर्दैन भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ पानी लगाइदिन सक्नुहुन्छ एउटा कपमा होइन, बियरको कपमा लगाइदिनु भयो भने सम्भवतः मेन्टेन हुन्छ यो सजिलै 50 को अराउन्ड। किन भन्दाखेरि हामीले चाहिँ ढुक्क हुनको लागि चाहिँ पानी लगाउनु पर्छ। यसले 50 देखाइरहेछ भने त्यही पनि तपाईँले पानी लगाइदिइराख्नु भयो भने सजिलो हुन्छ। किन भन्दाखेरि यो मौसम वातावरणहरू चेन्ज हुँदाखेरि चाहिँ त्यस्तो खालको ड्राई वा वेट खालको सिजनहरू फरक फरक पर्ने भएको कारणले त्यो बानी चाहिँ बसाल्नु पर्ने हुन्छ। अब म तपाईँलाई यो नोइज चाहिँ कसरी बन्द हुन्छ, यानि कि ट्याक ट्याक अलार्म कसरी बन्द गर्न सकिन्छ भनेर मैले तपाईँलाई यहाँ जानकारी दिँदैछु। तलको माथि जुन पनि तपाईँले थिचिदिन सक्नुहुन्छ होइन, सकेसम्म तलको यो डाउन बटन चाहिँ थिचिदिनु भयो भने बन्द हुन्छ। ल, यो आवाज चाहिँ बन्द भएको छ, टेम्परेचर बिस्तारै बढ्दैछ, आर्द्रता झन्डै 48 पुगिसक्यो, यानि कि बाहिर हावाको मात्रामा पानी हावामा चाहिँ पानीको मात्रा बढी छ। अहिले झन्डै यतिखेरको उसमा चाहिँ 80% पानी छ कि अहिले यो जाडो मौसममा होइन, पुरै तुवालो टाइपको लागेको हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ झन्डै कति भन्दाखेरि 80% देखाउँछ र यसरी 49%मा मेन्टेन भइसकेको छ। यो प्रतिशत यसमा देखाउँछ। ल, तपाईँले देख्दै हुनुहुन्छ यहाँ वेटको अब बन्द भएको छ, 50 पुग्ने बित्तिकै वेटको बन्द भएको छ। बाँकी अलार्म र कस्ट्युम मोडमै यो देखाइरहेछ। र यसमा अलार्म किन देखाएको छ इन्डिकेटर भने टेम्परेचर यसको भन्दा एकदमै कम छ भनेर देखाइरहेको छ, त्यही भएर चाहिँ यो अलार्म र हिट 1 हिट 2 बढिरहेको छ। अब यसले भोल्टेज कति खान्छ भन्दाखेरि तपाईँसँग घरमा भएको जुन लाइन छ त्यसमा सजिलै अपरेट हुन्छ। इन्भर्टरहरू छ भने झनै सजिलो, छैन भने नेपाल सरकारले विद्युत प्राधिकरणले दिएको लाइनमा तपाईँले टु फेजको लाइनमा सजिलै चलाउन सक्नुहुन्छ। र यसले तपाईँले देख्दै हुनुहुन्छ नेपालको भोल्टेज 220 भन्छ, तर 200देखि लिएर 230, 180देखि 230 40सम्म आइदिरहेको हुन्छ। र हिजोको केसेस मात्रै 40-50 मात्रै आइरहेको थियो। मैले सानो भिडियो पनि अट्याच गरिदिन्छु। त्यस्तो भोल्टेज आयो भने चाहिँ तपाईँले मेसिन अफ गरिदिनु पर्ने हुन्छ र जसको कारणले तपाईँले त्यो खालको मेसिनलाई हानि नोक्सानी हुने खालको चिजबाट चाहिँ जोगिन सक्नुहुन्छ होइन। र यसले करेन्ट जम्मा 0.7 एम्पियर लिइरहेको छ, यानि कि 1 एम्पियर पनि लिएको छैन कि है। कति कम वाटेज यसले लिइरहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। 1 एम्पियर भनेको चाहिँ 200 वाटेज, 220 वाटको लिन्छ भने 0.7 मात्रै लिइरहेको छ भनेपछि तपाईँले त्यो अनुसारले बुझ्नु पर्यो कति यसले लिएको छ भनेर होइन। ल साथीहरू, मोटामोटी मैले सबै कुराहरू गरेँ। तपाईँलाई कुनै पनि जिज्ञासा छ भने मलाई सम्पर्क गर्नुहोला। डिस्क्रिप्सन डिस्प्लेमा तपाईँले नम्बर पाउन सक्नुहुन्छ, अभिराम एग्रोटेकलाई सम्पर्क गर्न सक्नुहुन्छ। र सिस्टम राख्नलाई हामीले यस्तो खालको बक्सा बनाएको छौँ। यहाँ हामीले पावर सप्लाईको लागि यहाँ पनि पिन राखेका छौँ। एकदमै हेभी ड्युटी बनाएका छौँ, हेर्दा नि चिटिक्क। यस्ता खालका मेसिनहरू तपाईँलाई चाहिन्छ तपाईँको फार्ममा राख्नुपर्छ भन्ने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। किन भन्दाखेरि नेपाल सरकारले पनि विभिन्न कृषि यो कुखुरा पालन तथा प्रवर्धन खालका कार्यक्रमहरू स्थानीय तहदेखि प्रदेश तहसम्म सञ्चालन गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँले यस्तो खालको मेसिनहरू राखेर फर्महरू रजिस्टर गर्नुभएको छ भने अनुदान पाउने बाटो खुलेको हुन्छ है, खुल्छ। र त्यस्तो अवस्थामा तपाईँले यस्तो खालको मेसिनहरू पनि इन्स्टल गर्न सक्नुहुन्छ। अब मेसिन तपाईँले अर्डर गर्नु पर्यो भने हामीलाई समय चाहिँ चाहिन्छ होइन, एकदमै हतारमा चाहिँ काम गराउनु हुँदैन, टेक्निसियनलाई मिस्त्रीलाई हतार गराउनु हुँदैन, उसलाई चाहिने समय चाहिँ दिनुपर्छ। किन भन्दाखेरि सबै चिजहरू प्यारामिटरहरू चेक जाँच गर्नुपर्छ। हामीले मेसिन बनाउँदाखेरि नर्मली 2 दिनमा त बनाउन सक्छौँ होइन, तर हामीले 5 दिन चाहिँ समय लिन्छौँ र कहिलेकाहीँ ढिलो भयो भने हप्ता 10 दिन लाग्छ, मेसिनहरूको क्यु भइदिन्छ होइन। कोही लटमा चाहिँ एकदमै अत्याधिक मेसिनहरूको अर्डर आइदिन्छ र त्यस्तो अवस्थामा हामीले मेसिन बनाउन समय लाग्छ र क्वालिटीहरू मेन्टेन गर्नु पर्यो त्यही अनुसारले होइन, तपाईँलाई डेलिभरी दिनु पर्यो। सबै चिजहरू तपाईँसँग पठाउनेदेखि लिएर हामीसँग पनि रेकर्ड हुन्छ र त्यस्तो अवस्थामा तपाईँलाई पनि अप्ठ्यारो नहुने हिसाबले चाहिँ हामीले मेसिनहरू पठाइरहेका हुन्छौँ। मेसिनको साइज चिटिक्क बनाएका छौँ, तपाईँले सजिलै जुनसुकै ठाउँमा राख्न सक्नुहुन्छ। मेसिन युज नभएको बेला बन्द गरेर राखिदिनुहोस्, मुसाहरूले काट्ने डर हुँदैन यसमा होइन, छिर्ने ठाउँ छैन। ठुल्ठुला मेसिनहरूमा प्रब्लम आउँछ, ती खालका भिडियोहरू मैले थुप्रै राखेको छु। र यो चाहिँ मेसिनको मूल्य भन्ने हो भने यसले नर्मली अब तपाईँको ठाउँसम्म पुग्दाखेरि डेलिभरी दिँदासम्म 25,000 भेट्छ होइन, 25,000सम्म भेट्छ। र योभन्दा सानो ठुलो कम मूल्यको विभिन्न किसिमका मेसिनहरू हामीले बनाउँछौँ। त्यो खालको मेसिनहरू बनाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ ठ्याक्कै तपाईँको फार्ममा कति क्षमताको आवश्यक छ, तपाईँले कति पैसा खर्च गर्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ मसँग तपाईँले फोनमा कुरा गर्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि धेरै पैसा खर्च गरेर पनि भनेको जस्तो आउटपुट लिन सकिएन भने काम हुँदैन, थोरै लोभी जस्तो खर्च गरेर पनि हुँदैन। ठ्याक्क तपाईँलाई ठिक्कको मात्रामा खर्च गर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ अब दीर्घकालीन कामको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। टेम्पोररी हो भने हामीसँग थुप्रै खालका मेसिनहरू छन्, सस्ता खालका मोडेलहरू पनि छन्, म्यानुअल यानि कि हातैले अन्डा पल्टाइदिने खालका मेसिनहरू पनि छन्। अब यसमा तपाईँले यसैमा हातैले अन्डा पल्टाउँछु भन्न पनि पाइयो कि, जस्तो यसमा 60वटा अट्छ भने हातले अन्डा पल्टाइदिनु भयो भने 65-70वटासम्म अन्डा अट्छ। र मैले धेरै ठाउँमा मेसिनहरू पठाउँदाखेरि रोलरमा राख्दाखेरि अलिकति कम अन्डा अट्छ, मैले जालीमै राखेर हातले पल्टाइदिन्छु, हातले पल्टाउँदा पनि राम्रै रिजल्ट आउँछ भनेर त्यस्तो खालको कुराहरू मैले एक्सपिरियन्स गरेको छु। किन भन्दाखेरि हातले अन्डा पल्टाउँदाखेरि तपाईँको स्पर्श हुन्छ नि त अन्डासँग, र अझ लगाव बढ्छ, चेक जाँच गर्न सजिलो हुन्छ। इन्फेक्सन भएको अन्डाहरू छ भने त्यसलाई तपाईँले निकालेर फालिदिन सक्नुहुन्छ, ती खालका कुराहरू हुन्छन् होइन। मेसिनहरूको आफ्नो आफ्नो विशेषता छ, त्यस्तै डिजाइनहरूदेखि लिएर हरेक चिज अब त्यसले म्याटर गर्छ। र तपाईँलाई मैले झन्डै झन्डै आधा घन्टाको भिडियो बनाएर प्रस्तुत गर्दैछु र यस्ता खालका भिडियोहरू चाहिँ पुरानादेखि लिएर हामीले सुरुमा बनाएका मोडेलहरूदेखि लिएर अहिलेका मोडेलहरूसम्मको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो च्यानलमा तपाईँले भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ र हेर्नु पनि पर्छ। किन भन्दाखेरि एउटा किसानले कस्तो खालको मेसिन राख्ने, कस्तो खालको मेसिनहरू चाहिँ उपयुक्त हुन्छ भन्ने खालका आइडियाहरू आउँछ। र तपाईँलाई मैले थुप्रै एक्सपिरियन्सहरू गरेका देखि लिएर मेसिनको विशेषताहरूदेखि लिएर हरेक चिजहरू तपाईँलाई यसैमा जानकारी गराएँ। अब सम्पर्कको लागि चाहिँ हामीलाई माथि देखाइएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो इन्क्युबेटर हो।
म्यानुअल इन्क्युबेटर हामीले अन्डा चेक गर्दैछौँ। आज 4 दिनको अन्डा तपाईँलाई म देखाउँछु ल। 4 दिनको अन्डा कस्तो देखिन्छ, ट्याक्कै नसा नसा देखिन्छ होइन चल्लाको।
नसा नसा रगतमा।